ल, अब चाहिँ हामीहरू यो गाउँमा अब काठको सिजन आयो है साथीहरू। अब आजदेखि चाहिँ हामी काठ काट्न थाल्दैछौँ। त्यसको लागि हामीलाई चाहिने भनेको चाहिँ यो पानी, अनि यो यस्तो चिजहरू, यो कोइलाहरू, अनि यो खुकुरी, अनि हाम्रो कान्छा काट्नको लागि तयारी अवस्थामा आएर समात्दै अब यसलाई रेटी लाउनुपर्छ। अनि त्यस पछाडि अब काट्नु हामी चाहिँ परतिर जाँदैछौँ। ल, आजको चाहिँ हामीहरू यसरी काठ काट्नेछौँ। हाम्रो कान्छा र म चाहिँ काठ काट्नेछौँ। अब यो जङ्गल चाहिँ एकदम धेरै छ हाम्रोतिर चाहिँ, यस्तो तितेपाती घारीहरू मात्रै छ। अनि धेरै छैन काठ काट्नु हामीले। अब काठ काट्नु चाहिँ हाम्रो तिन चार टुना मात्रै छ, एउटा रुख भए तापनि यो बिग्रिगएको छ, त्यही भएको हुनाले चाहिँ हामी खराखुरुक काट्नेछौँ। ल, एक फ्याङ्ला चाहिँ हामीले सकिसक्यौँ, पर खन्काछौँ काठ। अब फेरि कान्छाको पालो। अब हामीले चाहिँ दोस्रो टुनालाई यसरी हान्दैछौँ। पड्काउ न। अब यसरी सुता हानिसके पछाडि चाहिँ अब फेरि काट्नुपर्छ यसलाई। पानी पऱ्यो, पानी परे पछाडि चाहिँ हामी घर गयौँ। घर गए पछाडि फेरि आएर चाहिँ फेरि कामलाई कन्टिन्यू गर्दैछौँ। कस्तो हुँदैछ कान्छा काठ कटाइ? काठ कटाइ कस्तो?
खतम भयो।
त्यहाँनिर खराब भयो। त्यो चाहिँ के हो?
यो सीमा टुटी भन्छ यो।
यो टुटी चाहिँ इन्जिनलाई राम्रो होस् भन्नको लागि, यो टु स्ट्रोक इन्जिन हो नि त, त्यही भएर यो टुटी चाहिँ अनिवार्य हो। त्यो छ, पानी पर्ला पर्ला जस्तै छ है। फेरि पनि हामीले काठ काट्दा काट्दै अब रात पऱ्यो, पानीहरू नि आइसक्नै लाग्यो र हामीले चाहिँ दुई टुक्रा काटिबाजो, दुई टुना यति काट्दाखेरि एक चम्बा तेल खर्च भयो। अनि लगभग 40वटा पत्ता, 6 फिटे 40वटा जति पत्ता आयो। र यसरी काट्दै गर्दाखेरि एकदमै पानीहरू आएर डिस्टर्ब गर्यो, त्यसको लागि केही छैन। अब यति छ रुखहरू सक्नको लागि।